चौथो पटक हिरासतमा दुर्गा प्रसाई, अराजक अभिव्यक्तिदेखि रातारात पक्राउ अपरेसनसम्मको पूर्ण नालीबेली। पछिल्लो समय देशको राजनीतिक र सामाजिक वृत्तमा लगातार तरङ्ग पैदा गरिरहेका मेडिकल व्यवसायी तथा राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सोमबार राति पुनः एकपटक प्रहरीको नियन्त्रणमा पुगेका छन्। राज्य व्यवस्था, सरकार प्रमुख र सुरक्षा निकाय विरुद्ध निरन्तर आक्रामक र अराजक अभिव्यक्ति दिँदै आएका प्रसाईलाई भक्तपुर स्थित उनकै निवासबाट नाटकीय शैलीमा पक्राउ गरिएको हो। यो पक्राउ केवल एक व्यक्तिको गिरफ्तारी मात्र नभई राज्यको शान्ति सुरक्षामा चुनौती खडा गर्ने प्रविधिका विरुद्ध सरकारले चालेको कठोर कदमको रूपमा विश्लेषण गरिएको छ। विगतमा पटक पटक पक्राउ पर्दै र छुट्दै आएका प्रसाईको यो चौथो गिरफ्तारी हो, जसको मुख्य कारण सोमबार दिउँसो उनले भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा दिएको उत्तेजक अभिव्यक्तिलाई मानिएको छ। राज्य संयन्त्रमाथिको प्रहार र पक्राउको पृष्ठभूमि। सोमबार रातिको यो घटना आकस्मिक भएको घटना होइन। यो लामो समयदेखि चलिरहेको श्रृङ्खलाबद्ध घटनाक्रम, धम्कीपूर्ण भाषा र राज्यका अङ्गहरूमाथिको निरन्तर प्रहारको उत्कर्ष थियो। दुर्गा प्रसाई जो कहिले बैंकरहरूको विरोध त कहिले राज संस्थाको वकालत गर्दै सडकमा उत्रिने गरेका छन्, पछिल्लो दिनमा उनको अभिव्यक्तिहरूले कानुनी सीमा नाघेको निष्कर्ष सुरक्षा अधिकारीहरूले निकालेका थिए। विशेष गरी सोमबार दिउँसो भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले सुरक्षाकर्मीको मनोबल नै ध्वस्त पार्ने गरी दिएको अभिव्यक्तिले स्थितिलाई नियन्त्रण बाहिर पुर्याएको थियो। प्रहरी प्रशासन जसले राज्यको शान्ति सुरक्षाको जिम्मा लिएको हुन्छ, तिनै वर्दीधारीहरूमाथि भौतिक आक्रमणको समर्थन गर्नु र अझ त्यस्ता घटनालाई प्रोत्साहन दिनुले उनलाई हिरासतको बाटो देखाएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल नेतृत्वको सरकारले प्रसाईका गतिविधिलाई लामो समयदेखि सूक्ष्म निगरानीमा राखेको थियो। आसन्न निर्वाचनको सङ्घारमा देशलाई गृहयुद्धतर्फ धकेल्ने धम्की र त्रास फैलाएको आरोप उनीमाथि लाग्दै आएको थियो। अन्ततः सोमबार राति भक्तपुरमा प्रहरीको बाक्लो उपस्थितिबीच अपरेसन सम्पन्न भयो। यस रिपोर्टमा हामी तपाईँलाई प्रसाई पक्राउको कारण, त्यसको भित्री कथा, विगतको अपराध र यसले निम्त्याएको सुरक्षा चुनौतीबारे विस्तृत चर्चा गराइन्छौँ। पक्राउको ट्रिगर पोइन्ट, प्रहरीमाथिको त्यो विवादास्पद अभिव्यक्ति। दुर्गा प्रसाईलाई सोमबार राति नै पक्राउ गर्नुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना सोमबार दिउँसोको पत्रकार सम्मेलनले गरेको थियो। भक्तपुरमा आयोजित उक्त सम्मेलनमा प्रसाईले भदौ 24 गते नयाँ बानेश्वरमा ड्युटीमा खटिएका प्रहरीमाथि भएको दुर्व्यवहार र कुटपिटको घटनालाई जायज ठहर्याउँदै अत्यन्त आपत्तिजनक टिप्पणी गरेका थिए। सुरक्षा स्रोतका अनुसार प्रसाईले बडो गर्वका साथ प्रहरीलाई कुटेको र नाङ्गै बनाएर लखेटेको घटनाको समर्थन गरेका थिए। उनले भनेका थिए, यिनलाई प्रहरी खोलामा खेदी खेदी त्यतिकै कुटेका हुन् त, अस्ति नाङ्गै बनाएर खेदेका थिए नि, यही गेटमा आएर हाम्रो पर्चा पनि लिएर गएछन्। हाम्रो गेटमा आएर पर्चा लानुपर्ने कारण के छ? यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको यिनीहरूलाई अझै पुगेको छैन। यो अभिव्यक्ति सामान्य आलोचना थिएन, यो त ड्युटीमा खटिएका राष्ट्रसेवकहरूको मनोबल गिराउने र सर्वसाधारणलाई प्रहरी विरुद्ध हिंसामा उत्रिन उक्साउने खालको गम्भीर अपराध थियो। प्रहरी अधिकारीहरूको अनुसार प्रसाईको यो भनाइ नै उनलाई तत्काल पक्राउ गर्ने ट्रिगर पोइन्ट बन्यो। एउटा जिम्मेवार नागरिक वा अभियन्ताले कानुनको पालना गराउने निकायमाथि यसरी भौतिक आक्रमणको वकालत गर्नुलाई राज्यले गम्भीर चुनौतीको रूपमा लियो। प्रहरीको मनोबल गिरेको खण्डमा समग्र शान्ति सुरक्षामा आँच आउन सक्ने जोखिम देखेपछि प्रहरी नेतृत्व एक्सनमा उत्रिने निष्कर्षमा पुगेको हो। प्रधानमन्त्री र गृहमन्त्रीमाथि निरन्तर प्रहार। प्रसाईको निशाना केवल तल्लो तहका प्रहरी कर्मचारीमा मात्र सीमित थिएन। उनले देशको सर्वोच्च कार्यकारी पदमा आसीन प्रधानमन्त्री सुशीला कार्की र शान्ति सुरक्षाको कमान्ड सम्हालिरहेका गृहमन्त्री ओमप्रकाश अर्यालमाथि पनि तल्लो स्तरको गालीगलोच र चिढ्याउने अभिव्यक्ति दिँदै आएका थिए। उनले सार्वजनिक मञ्चहरूबाटै प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने जस्ता अराजक तर्कहरू अघि सारिरहेका थिए। सोमबारको पत्रकार सम्मेलनमा उनले नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई समेत चुनौती दिए। उनले आइजिपीमा प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्ने दम नभएको भन्दै प्रहरी सङ्गठनको नेतृत्वलाई होच्याउने प्रयास गरे। राज्य संयन्त्रको मानमर्दन गर्ने र नेतृत्वलाई बदनाम गराउने उनको यो शैलीले सीमा नाघेको विश्लेषण सुरक्षा समितिले गरेको थियो। कोही व्यक्ति सरकारसँग असहमत हुन सक्छन्, तर राज्यका प्रमुख अङ्गहरूलाई नै ध्वस्त पार्ने गरी दिइने अभिव्यक्तिले कानुनी राजको उपहास गरिएको थियो। त्रासको खेती, गृहयुद्धको हल्ला र रासन पानीको जोहो। दुर्गा प्रसाई पक्राउ पर्नुको अर्को प्रमुख कारण उनले समाजमा फैलाएको डर र त्रास हो। सामाजिक सञ्जालमा लाखौं फलोवर्स भएका प्रसाईले पछिल्लो समय देश गृहयुद्धमा जान लागेको भन्दै जनतालाई आतंकित बनाइरहेका थिए।
उनले आफ्ना समर्थक र सर्वसाधारणलाई 6 महिना पुग्ने गरी रासन पानीको बन्दोबस्त गरेर राख्न निर्देशन नै दिएका थिए। अवस्था भयावह हुँदैछ, जे पनि हुन सक्छ, रासन जोडेर राख्नु भन्ने उनको अभिव्यक्ति डढेलो झैँ सामाजिक सञ्जालमा फैलियो। यसले सर्वसाधारणमा अनावश्यक मनोवैज्ञानिक त्रास सिर्जना गर्यो। पुष्टि नभएका आधारहीन र भ्रमपूर्ण सूचना फैलाएर राज्य विरुद्ध नागरिकलाई भड्काउने उनको यो रणनीति आसन्न निर्वाचन र शान्ति सुरक्षाको लागि गम्भीर चुनौती बनेको सरकारको विश्लेषण थियो। राजनीतिक तथा निजी क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूमाथि बिना प्रमाण लाञ्छना लगाउने, चरित्र हत्या गर्ने र समाजलाई विभाजित गर्ने काममा उनी निरन्तर सक्रिय थिए। सरकारले उनलाई उच्च निगरानीमा राखेको भए पनि उनले आफ्ना गतिविधि रोक्नुको साटो मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेर स्थितिलाई थप तनावपूर्ण बनाएका थिए। वार्ताको प्रयास र राजनीतिक दावपेच। सरकारले प्रसाईलाई नियन्त्रणमा लिनु अघि वार्ताको माध्यमबाट समस्या समाधान गर्ने प्रयास नगरेको भने होइन। उनको आन्दोलनले सुरक्षित चुनौती उत्पन्न हुने आकलन गर्दै सरकारले कार्तिक 26 गते गृह मन्त्रालयमा वार्ताको आह्वान गरेको थियो, तर प्रसाई आफै उक्त वार्तामा सहभागी भएनन्। गृह स्रोतका अनुसार उनले आफू सिधै प्रधानमन्त्री सुशीला कार्कीसँग मात्र वार्ता गर्ने अडान राख्दै आफ्नो टोलीलाई गृह मन्त्रालय पठाएका थिए। उक्त वार्तामा उनको समूहले 27 बुँदे मागपत्र अघि सारेको थियो। ती मागहरू अहिलेको संवैधानिक व्यवस्थासँग सिधै बाजिने खालका थिए। महाअभियानका प्रवक्ता माधव कल्पितको नेतृत्वमा गएको टोलीले संविधान खारेजी, प्रदेश संरचनाको अन्त्य, बौद्ध र किराँत सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना, संवैधानिक राज संस्थाको पुनर्बहाली र देशलाई 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्लाको पुरानो संरचनामा फर्काउनु पर्ने माग राखेको थियो। गृहमन्त्री अर्यालले वार्ताको क्रममा माधव कल्पित लगायतलाई राजनीतिक माग पूरा गर्नका लागि दल दर्ता गरी लोकतान्त्रिक विधि मार्फत निर्वाचनमा सहभागी हुन सुझाव दिएका थिए। रोचक कुरा के छ भने सरकारको सुझाव वा आफ्नै रणनीति अनुरूप प्रसाईको समूहले कार्तिक 30 गते माधव कल्पितकै सभापतित्वमा निर्वाचन आयोगमा दल दर्ता गराइसकेको छ। एकातिर दल दर्ता गर्ने र अर्कोतिर सडकबाट व्यवस्था उल्ट्याउने द्वैत चरित्र देखाएपछि सरकार उनीप्रति थप सशङ्कित बनेको थियो। पक्राउको त्यो रात भड्याङ बोकेर पुगेको थियो प्रहरी। सोमबारको पत्रकार सम्मेलनपछि स्थितिले नयाँ मोड लियो। आइतबार नै बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा प्रसाईको विषयमा गम्भीर छलफल भएको थियो। निर्वाचन सुरक्षाको लागि सेना परिचालन गर्नेदेखि प्रसाईले पक्राउ गर्ने नगर्ने विषयमा बहस भएको थियो। सुरुमा तत्काल पक्राउ नगर्ने सोचमा रहेको सरकार सोमबार प्रहरी विरुद्धको अभिव्यक्ति आएपछि भने पछि हट्न सकेन। राति नै उनलाई पक्राउ गर्ने निदो भयो। भक्तपुरका एसपीको कमानमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोली राति 10 बजेतिर भक्तपुर स्थित प्रसाईको निवासमा पुग्यो। अपरेसनलाई गोप्य र सुरक्षित बनाउन धेरैजस्तो प्रहरी सिभिल ड्रेस सादा पोसाकमा खटिएका थिए। प्रहरीलाई प्रसाईको घरको गेट छिर्न सजिलो थिएन। यसअघि 2081 असोज 6 गते उनलाई पक्राउ गर्न जाँदा समर्थक र घरका सदस्यले गेट नखोल्दा प्रहरीले घरको कम्पाउन्ड वाल नाग्न भर्याङको प्रयोग गर्नु परेको थियो। विगतको त्यो अनुभवलाई मध्यनजर गर्दै सोमबार राति पनि प्रहरी टोली तयारी अवस्थामा भर्याङ नै लिएर त्यहाँ पुगेको थियो। दुर्गा प्रसाईले आफू पक्राउ पर्ने सुइँको पहिल्यै पाइसकेका थिए। उनले पत्रकार सम्मेलनमै काठमाडौँको प्रमुख जिल्ला अधिकारी सिडिओ ईश्वरराज पौडेललाई फोन गरेर मलाई पक्रिने खबर के हो, म आउनुपर्छ भने आउँछु भनेको बताएका थिए। सायद यही पूर्व जानकारीका कारण हुनसक्छ सोमबार राति प्रहरीले भर्याङ लगाउनै लाग्दा भित्रबाट ढोका खोलियो। प्रहरी स्रोतका अनुसार यसपटक ठूलो अवरोध भएन र उनलाई शान्तिपूर्ण रूपमा नियन्त्रणमा लियो। चार पटकको गिरफ्तारी र फौजदारी इतिहास। दुर्गा प्रसाईको प्रहरी हिरासतसँगको साइनो पुरानो होइन, तर पछिल्लो एक वर्षमा यो बाक्लिएको छ। सोमबारको गिरफ्तारीसँगै उनी चौथो पटक कानुनको फन्दामा परेका छन्। पहिलो पक्राउ 2081 असोज 6 गते। सुरुमा सामाजिक सञ्जाल मार्फत आपत्तिजनक अभिव्यक्ति दिएको र चरित्र हत्या गरेको आरोपमा उनीमाथि साइबर अपराधको मुद्दा चलाएको थियो। दोस्रो पक्राउ मङ्सिर 4। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा अर्बौंको लगानी रहेको भन्ने विवादास्पद र अप्रमाणित दावी गरेपछि उनलाई दोस्रो पटक पक्राउ गरियो। यो घटनाले ठूलो राजनीतिक तरङ्ग ल्याएको थियो। तेस्रो पक्राउ चैत्र 15। यो सबैभन्दा गम्भीर घटना थियो। काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनका क्रममा दुईजनाको ज्यान गएको थियो। उक्त घटनामा मुख्य अभियुक्त बनाइएका प्रसाई फरार भएर भारत पुगेका थिए। नेपाल प्रहरीको विशेष सक्रियतामा उनलाई भारतको असमबाट पक्राउ गरी नेपाल ल्याएको थियो। त्यसबेला काठमाडौँ जिल्ला अदालतले उनलाई ज्यान सम्बन्धी कसुर, आपराधिक उपद्रव र सङ्गठनिक अपराधमा पूर्वपक्षको लागि थुनामा पठाएको थियो। यद्यपि पछि उच्च अदालत पाटनले उनलाई 25 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दियो। अदालतबाट धरौटीमा छुटेपछि सुध्रिनको साटो उनी पुनः अराजक गतिविधिमा संलग्न भएको प्रहरीको निष्कर्ष छ। अहिले उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गर्न 4 दिन हिरासतमा राख्ने अनुमति दिएको छ। कानुनी राजको परीक्षा।
दुर्गा प्रसाईको पक्राउ प्रकरणले नेपालको समसामयिक राजनीतिमा एउटा स्पष्ट सन्देश दिएको छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा अराजकता र हिंसालाई प्रोत्साहन गर्ने छुट कसैलाई छैन। राज्यका निकायहरू विशेष गरी प्रहरी प्रशासनमाथि नै जाई लाग्ने र गृहयुद्धको धम्की दिने कार्यलाई सरकारले गम्भीरतापूर्वक लिएको देखिन्छ। प्रसाईको पक्राउले उनका समर्थकहरूमा केही आक्रोश पैदा गर्न सक्ने भए पनि आम सर्वसाधारणमा भने फैलिएको भ्रम र त्रास न्यूनीकरण हुने अपेक्षा गरिएको छ। राज्य बलियो हुन उसको सुरक्षा संयन्त्रको मनोबल उच्च हुनुपर्छ भन्ने मान्यतालाई सोमबारको अपरेसनले स्थापित गर्ने प्रयास गरेको छ। अबको 4 दिन प्रसाई हिरासतमा रहनेछन् भने उनीमाथिको अनुसन्धानले भविष्यमा उनीमाथि कस्तो कानुनी कारवाही हुनेछ भन्ने तय गर्नेछ। आसन्न निर्वाचन र देशको शान्ति सुरक्षाको सन्दर्भमा यो पक्राउ एउटा महत्त्वपूर्ण मोड साबित हुन सक्छ। यो घटनाले कानुनी राजको सर्वोच्चता र अराजकतावादी प्रविधि बीचको लडाईँलाई सतहमा ल्याइदिएको छ। उज्यालो विशेषको अङ्क यति नै। हामीले उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको माइकबाट शुभ रहोस्। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।